Hello guys, welcome to my new video and हजुरलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मेरो डे 6 हो। यतिखेर म गुफा पोखरीमा उठिसकेँ। आज चाहिँ मेरो बुवाहरू हिजो बेलुका आइपुग्नु भएको छ। आजदेखि चाहिँ हामी तिनजना चाहिँ ट्राभल गर्नेछौँ। मेरो पापा पनि हुनुहुन्छ, पापासँग भिजिट गरेको भ्लग हुनेछ है। हजुरहरूलाई बाटोको भ्लग के कस्तो हुन्छ देखाउनेछु। भ्लग हेरेर अन्तिमसम्म साथ दिनुहोला है त।
नेपाली ठिटो, a traveler from Himalaya.
हामी हिँड्यो है गुफा पोखरीबाट। ओहो, कहीँ साइला कता गयो? बाटोहरू यस्तो छ पुरै। हाम्रो यहाँ साइला भाइ छ, बाइक कुदाएर टक्क हिँड्दैछौँ हामी। डाँडामा आइपुग्यो, यता कता ठाउँ हो थाहा छैन। त्यो हामी चाहिँ घुम्दै घुम्दै आउँदाखेरि झ्याउ पोखरीभन्दा अलिक माथिल्लोपट्टि एउटा पार्क बनेको रहेछ। ओ बाबुजी, लाग्यो तपाईँलाई ठाउँ?
यो ठाउँमा याकचङ्ग्री रहेछ, धेरै राम्रो पार्क रहेछ, सबै जीवजन्तुको गोडिया प्लेन रहेछ, धरहरा रहेछ,
सबै थोक रहेछ होइन,
सबै थोक पहाडी क्षेत्रको भूभाग यति सुन्दर
ठाउँ छ।
सुन्दर ठाउँ छ।
तपाईँहरू बाटोमा जाँदा जाँदा यहाँ चाहिँ एउटा झ्याउ पोखरी जाने बाटो रहेछ। हामी झ्याउ पोखरीतर्फ जाँदैछौँ। ल है, हामी चाहिँ झ्याउ पोखरी आएपछि चाहिँ झ्याउ पोखरी देख्न सक्नुहुन्छ।
हेलो साथी, यतिखेर हामी चाहिँ गुफा पोखरी आएर गैरी भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ एकदम दामी माछा, ट्राउट माछा पालन रहेछ।
नमस्कार, म चाहिँ मिलन प्रधान। मैले चाहिँ ताप्लेजुङ जिल्लाको मैयाखोला गाउँपालिका वार्ड नम्बर 4 स्थित यो गैरे भन्ने स्थानमा चाहिँ लालीगुराँस ट्राउट फार्म भन्ने एउटा मैले ट्राउट फार्म सञ्चालन गरेको छु। यो चाहिँ मैले सञ्चालन गरेको 2 वर्ष भयो। यसलाई अहिले तत्कालै त त्यत्रो ठुलो प्रगति गरेको छैन। यसलाई बढाउने क्रम, यसलाई प्रगति गर्ने क्रम चाहिँ हुँदैछ। भर्खर भर्खर हामी यसलाई प्रगति गर्दैछौँ। अहिले तत्कालै चाहिँ अब तपाईँहरूले यहाँ आएर माछा, ट्राउट माछा यहीँ आएर पनि खान सकिन्छ र तपाईँहरूले ट्राउट माछा खान मन लागेमा मलाई कन्ट्याक्ट गरेर पनि झिकाउन सक्नुहुन्छ। हामी डेलिभर पनि गर्छौँ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9863 499402 हो। यसमा तपाईँहरूले कल गरेर ट्राउट माछा झिकाउन पनि सक्नुहुन्छ। धन्यवाद।
हामी चाहिँ यहाँ आइपुगेको थियौँ। त्यो माथि टावर ट्राउटबाट बाइक बाटो दुइटा रहेछ। एकजना दाइलाई सोद्धा चाहिँ माथिल्लो बाटो छिटो छ भन्यो। माथिल्लो बाटो जाँदै माथिल्लो बाटो हामी जाँदैछौँ, तल्लोबाट जाँदैनौँ, माथिल्लो बाटो जानेछौँ। साधन पुगेको छैन, गुराँसे भन्ने ठाउँ पुग्न भाइ हालत त्यतातिर बिजोग पारामा बाइक कुदाउँदैछ। बाउ यता हुनुहुन्छ। कस्तो भयो बाउ, तपाईँलाई कस्तो लाग्यो ठाउँ? हामी ताप्लेजुङ जाँदैछौँ अहिले, बाटोमा के जस्तो लागिरहेको छ?
बाटोमा त के हाम्रै गाउँ जस्तो सबै भएर
आफ्नै ठाउँ जस्तो लाग्यो तपाईँलाई?
आफ्नै ठाउँ जस्तो।
ए, आफ्नै ठाउँ जस्तो लाग्यो हामीलाई होइन। अब चाहिँ हामी फेरि अगाडि बढौँ है त। ल ल जाउँ। खतरा तर होइन, डरै लाउन लाग्छ हौ बाबु है योमा त। अब नमस्कार दाजु, कहाँ आइपुग्यो हौ दाजु? हामी यो के ठाउँ हो?
कहाँ हिँड्नु?
हामी दाइ तल दोभान अनि ताप्लेजुङ।
यो दोभान जाने बाटो हो।
हजुर, हामी छिटो बाटो आयो कि ढिलो बाटो आयो दाइ?
यो अहिले मैयाखोला 2 पञ्चमी भन्ने। ए कहाँदेखि आउनुभयो?
उयो डाँडाबाट पठायो तलभन्दा यो छिटो छ भनेर पठाउनु भयो
यो बाटो छिटै हो, ठिकै हो।
है, परभन्दा।
माथिदेखि सर्टकट आउँछ होइन। अब यहाँ देख्नुभयो नि उता ल, त्यहाँ जोडेपछि सिधै जानुहोस्।
हजुर हजुर, सिधै यस्तो। ल बाटो मिस्यो है, यही बाटो छिटो रहेछ, हामी छिटै बाटो आएको रहेछ। तपाईँ पनि आउँदाखेरि यो डाँडाबाट उकालो चढेर तेर्सो जानु ल, हाइवे छोडेर। हामी चाहिँ आइपुग्यौँ फुङलिङ बजार त अब पुग्ला जस्तो छैन, जस दोभान पुगेला जस्तो छ। औ यहाँबाट ओह्रालो भन्थ्यो त बाउ।
जाने बाटो यतै हो। ल है, हामी त कतातिर आइपुग्यो यार, झनी पर्नु थाल्यो अब गाउँको बास खोज्नु हुँदैन। ए कान्छा के छ? विषय मऱ्यो, पानी पऱ्यो। के छ हौ कान्छा खबर? हजुर घर यहीँ हो।
ल है साथी, हामी चाहिँ ढुङ्गे साँगु आइपुगेका छौँ। आज चाहिँ हामी यतै बस्नुभयो। हाम्रो अङ्कल यता हुनुहुन्छ, हाम्रो भाइ, हाम्रो बुवाजी। हामी एकदम थाकेका छौँ आज। आज हामी यतै बस्नेछौँ। भोलि मात्रै हामी ढुङ्गे साँगुबाट चाहिँ ताप्लेजुङतर्फ जानेछौँ है त।